डीपी अर्याल सभामुख कि रास्वपा कार्यकर्ता? सभामुख डीपी अर्याल रास्वपाका उपसभापति हुन् कि सभामुख? प्रश्न तपाईका मनमा पनि आएकै होला। अहिले संसदमा रमिता भइरहेको छ। निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने सभामुख दलको कार्यकर्ता भन्दा माथि उठ्नै सकेका छैनन्। रास्वपाका सांसदलाई समय नै समय, विपक्षलाई बोल्ने रोक। यो कस्तो भूमिका हो त? संसदलाई विपक्षीको थलो पनि भनिन्छ। यो विश्वव्यापी मान्यता हो। 2015 सालमै तत्कालीन सभामुख कृष्ण प्रसाद भट्टराईले सरकार सत्तारूढ दलको हुने र संसद विपक्षको हुने मानक स्थापित गरेका थिए। त्यसबेला पनि कांग्रेस 2/3 मत सहित सत्तामा थियो। त्यसै बेला भट्टराईले विपक्षी दललाई नै संसदमा बढी भूमिका दिन्थे। संसदमा सभामुखको भूमिका निष्पक्ष हुनुपर्ने व्यवहार देखाउन सफल थिए सुभाष नेम्वाङ। उनी संसद विपक्षीको हो भन्ने सिद्धान्तलाई अवलम्बन गर्थे। 2063 सालमा संसद पुनर्स्थापना हुँदा सभामुख बनेका नेम्वाङ 2064 र 2070 को संविधान सभामा सभाध्यक्ष बने। सभामुख भनेकै सुभाष नेम्वाङ हुन् भन्ने भाष्य नै बनेको थियो त्यो जमानामा। त्यसैले होला डीपी अर्याल सभामुखमा निर्वाचित भइरहँदा चैत 22 गते रास्वपाकै नेता तथा सांसद स्वर्णिम वाग्लेले कृष्ण प्रसाद भट्टराई, सुभाष नेम्वाङहरूले मानक बनाएको संसदमा विपक्षीलाई धेरैभन्दा धेरै भूमिका दिन सुझाव दिएका थिए।
2015 सालको ऐतिहासिक निर्वाचनबाट सभामुख हुनुभएका कृष्णप्रसाद भट्टराईले केही मानकहरू स्थापित गर्नुभएको थियो। सरकार सत्ता पक्षको हुन्छ, संसद विपक्षको हुन्छ भन्ने मानक त्यति बेलै स्थापित भएको थियो। त्यसलाई हामीले अघिल्ला संसदीय अभ्यासहरूमा कति उतार्न सक्यौँ भन्नेमा प्रश्न आउला, शोधकर्ताहरूले यसमा चाहिँ विश्लेषण गर्दै गर्लान्, तर त्यो एकचोटि फर्केर न्याय गर्नुपर्ने मानक हो जस्तो हामीलाई लागेको छ।
डीपीसँगै रास्वपाका उपसभापति रहेका वाग्लेले प्रचण्ड बहुमतले सत्तापक्ष बलियो हुँदै गर्दा विपक्षीप्रति थप सहिष्णु र उदार हुनुपर्ने पार्टीको मान्यता रहेको सुनाएका थिए।
प्रचण्ड बहुमतले सत्तापक्ष बलियो हुँदै गर्दा विपक्षीहरूप्रति थप उदार र सहिष्णु हुनुपर्ने पनि हाम्रो पार्टीको मान्यता रहेकै छ।
सभामुख डीपी अर्यालले सायद बिर्से होलान् आफ्नै सहकर्मी वाग्लेको सुझाव। उनी संविधान सभाका अध्यक्ष नेम्वाङका भूमिका र विपक्षीप्रतिको सदाशयता उनले याद गर्न चाहेनन्। त्यसैले संसदमा उनी सत्तापक्षलाई महत्व, विपक्षलाई प्रहारमै लागिरहेका छन्। मंगलबारकै संसदमा पनि पाँचौं दल श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङलाई उनले समय नै दिएनन्। उनी विपक्षी दलहरूमध्ये चौथो दलका नेता हुन्। तुलनात्मक रूपमा अरू दलभन्दा खरो रूपमा सरकारको खबरदारी गरिरहेका छन्। उनलाई बोल्नै नदिएपछि बाहिरिनु परेको तितो यथार्थ प्रतिनिधि सभाको बैठकमा देखियो।
मान्य सदस्य बस्नुहोस्, मेरो ध्यान आकर्षण भएको छ, यो विषयमा सचिवालयमा कुरा गर्छु, बस्नुहोस्।
वाग्लेका कुरा बिर्सिएकाले हुन सक्छ रास्वपाकै संसदीय दलका उपनेता गणेश पराजुलीले जेठ 4 गते सोमबारको बैठकमा संविधान सभाका सभाध्यक्ष सुभाष नेम्वाङको निष्पक्षता सम्झाइदिएका थिए।
स्वर्गीय सुभाष नेम्वाङज्यूलाई म सम्झिन चाहन्छु। अघिल्लो त्यो 32 महिनाको संसदीय अभ्यासमा उहाँसँगको त्यो संवाद, उहाँले सिकाउनु भएका संसदीय अभ्यास, संसदीय मर्यादा र यो व्यवस्था स्थापनापछि संविधान निर्माण प्रक्रियामा उहाँहरूले अग्रजहरूले खेलेका भूमिकाहरूका विषयमा उहाँले हामीलाई थुप्रै ज्ञान गुणका कुरा साझा गर्दै गर्दा यो संसदीय अभ्यास र संसदीय अभ्यासको परिपालनामा हामीले थुप्रै ज्ञान सिक्न पायौँ।
सभामुख डीपी अर्यालले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको मुख्य विपक्षी दल कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदम्बेले प्रश्न नै उठाएका थिए।
श्रद्धेय सभामुखज्यूको भूमिकाका प्रति म टिप्पणी भन्दिनँ, तर सभामुखज्यूको भूमिकाप्रति मलाई केही आश्चर्य लागेको छ। म चाहन्छु यो सदन सभामुखज्यूको चेतनाले यसलाई व्यवस्थित गरिदिने हो। यसो किन गर्न सक्नु भएन? यो मेरो प्रश्न होइन, खालि मनमा उठेको खुल्दुली मात्रै हो। तर यसलाई, यो सदनलाई गरिमामय बनाउनु सक्नु पर्दथ्यो, यसो भएन। यो पनि दुःखकै कुरा रह्यो सभामुख महोदय।
सभामुख अर्यालले संसदमा विपक्षी होइन सत्तारूढकै सांसदलाई प्राथमिकता दिने गरेका छन्। विपक्षी सांसदहरूलाई उनी समय नै दिन खोज्दैनन्।
भर्खरै पूर्व मान्य सदस्यले अर्का मान्य सदस्यले भनिसक्नुभयो, त्यस कारणले गएकै विषयमा यहाँले अरू व्याख्या गरिरहनु परेन। त्यस कारणले यहाँ बस्नुहोस्, सभा सञ्चालन गरौँ। बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्।
संसदको नेता प्रधानमन्त्रीको अनुपस्थितिबारे विपक्षीहरूले पटक पटक प्रश्न गरेका छन्, तर उनी सुने नसुने झैं गर्छन्। अहिलेसम्म प्रधानमन्त्रीलाई रुलिङसम्म गर्न सकेका छैनन्, बरु म कुरा गर्छु मात्र भन्ने गरेका छन्। सरकारको नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने प्रचलन तोडिँदा पनि उनी बेपरवाह सदन चलाइरहेका छन्।
सोही ढोले सोही, केन्द्रीय सरकार खोइ। सम्माननीय सभामुख महोदय, यति बेला मैले आजभन्दा धेरै अगाडि चैत 1 र 2 गते हावाहुरीले उडाएको जनताहरूको घरको विषयमा मैले सदनमा सरकारलाई अनुरोध गरेको थिएँ। आजसम्म पनि केन्द्रीय सरकारबाट कुनै राहत 65वटा घरमा पुगेको छैन। त्यस्तै गरेर 8वटा स्कुलहरूको छानाहरू उडाएको मैले तपाईँहरूलाई यहाँ अवगत गराएको थिएँ। मैले सदनमा सरकारलाई अवगत गराएको थिएँ। गृहमन्त्रीलाई हामीले भेटेर भनेको थियौँ, यो आवाजहरू जनताको आवाजहरू, भोजपुरे जनताको आवाजहरू नसुनेको कुरा यो आज मैले उभौली साकेलाको शुभकामनासँगै म अब चाहिँ सुन्नुहुन्छ कि भनेर अनुरोध गर्न चाहन्छु। भोजपुर यस्तो ठाउँ हो, तपाईँ आज मान्यज्यूहरू सब यो सदनमा बस्ने वातावरण बनाउने ठाउँ हो। राणा शासनले सत्ता लिइरहँदा भोजपुरे जनताहरूले पहिलोचोटि राणाहरूको शासन कब्जा गरेको ठाउँ हो। त्यहाँ बालागुरु षडानन्दहरूको ठाउँ हो, त्यो चाहिँ योगमायाहरूको ठाउँ हो, धेरै वीर अग्रजहरूको र ऐतिहासिक।
समय हो, आकस्मिक समय हो कि शून्य समय हो कि विशेष समय हो कि होइन?
आकस्मिक समय माग्न,
मान्य सदस्यले समय माग्दाखेरि मैले दिनपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्।
आकस्मिक समय म माग्न चाहन्छु।
के विषयमा आकस्मिक समय मान्य सदस्य?
यो मन्त्री परिषदको कुरा छ। यो मन्त्री परिषदको
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
पूर्णता तुरुन्त गरियोस्। प्रधानमन्त्रीज्यूले नै 4-5 वटा मन्त्रालय बोकेर उहाँ राज्य व्यवस्था समितिमा पनि आउन सक्नुहुन्न, यहाँ पनि आउन सक्नुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने
मान्य सदस्य,
प्रधानमन्त्रीलाई प्रश्न सोधियो भन्ने हिसाबले यहाँहरूले जुवारी जुन खेलिराख्नु भएको छ यो नियम मुताबिक छैन, संसदको तपाईँको चाहिँ के अरे भावना मुताबिक हुँदैन। म यो भन्न चाहन्छु। र यो बोल्ने कुराहरूमा पनि तपाईँको चाहिँ हामीलाई अत्यन्तै सीमित पारिएको छ। यहाँ सत्ता पक्षको साथीहरूले बोलिरहनु पर्ने आवश्यक हुँदैन। त्यति सत्ताले त काम गर्ने हो, प्रतिपक्षको चाहिँ तपाईँको चाहिँ प्रश्नहरू राख्ने पर्याप्त समय पनि छैन। जहिले पनि तपाईँको चाहिँ के अरे होइन, हामीलाई 1 मिनटमा सक्नुपर्ने, 2 मिनटमा सक्नुपर्ने भन्ने बाध्यता छ। र अर्को कुरा म ध्यान आकर्षण के पनि गराउन चाहन्छु भने सभामुख महोदयलाई, यो कुर्सीहरू खाली छ, आधीभन्दा धेरै कुर्सी खाली छ। यसरी तपाईँको अनुपस्थित हुने सांसदहरूलाई के कारवाही गर्नुपर्ने हो त्यो अनुसारको कारवाही गरियोस्। यहाँ हामी चाहिँ आधा दिनभरि बसिराख्नुपर्ने, अरू चाहिँ नबस्दा पनि हुने भनेदेखि हामी पनि तपाईँको चाहिँ यहाँ बसिराख्न होइन उचित ठान्दिनँ। म पनि त एउटा दलको नेता हो, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँहरूले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
मान्य सदस्यहरू, अब।